हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा जय। आज भने हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो भुन्टी नानीलाई एउटा अन्जान व्यक्ति मास्टरको ड्रेसमा सजिएको चस्मा लगाएको एउटा भर्खरको भनौँ या 25-26 वर्षको भनौँ युवकसँग अँगालोमा टाँसिएर बसिएको दृश्य देखाउँछ। अनि दुवैजना रुँदै अँगालोमा बाँधिएर बसिरहनु भएको हुन्छ। मनभरिको दुःख पीडाहरू सबैलाई भुलेर एकअर्काको अँगालोमा मजाले बाँधिएर देखाउँछ भने यतिकैमा उताबाट भुवन दाई र श्रेया भाउजू दुवैजना गाडीमा आउँदै गरेको दृश्य देखाउँछ। अनि श्रेया दिदीले पनि देखिसक्नु भएको हुन्छ भुन्टी नानीलाई। अनि एकछिन गाडी रोक्नुहोस्, एकछिन गाडी रोक्नुहोस् त भुवन भनेर भन्नुहुन्छ भने भुवन दाईले अलिक पर लगेर गाडी रोक्नुहुन्छ। अनि के भयो श्रेया भनेर भन्नुहुन्छ, तिमी मसँग आऊ त, तिमी मसँग आऊ भनेर बोलाएर लानुहुन्छ। उह हेर तिम्रो बुहारीको सोझो बुहारीको चल्ती चर्ती कला भनेर देखाउनुहुन्छ। भुन्टी नानी र त्यो सर मास्टर यतिखेर भने दुवैजना हातमा समातेर हात ढोग्दै गरेको दृश्य देखाउँछ दर्शकवृन्दहरू। अनि त्यहाँबाट भुन्टी हुनै सक्दैन यो भुन्टी, हाम्रो बुहारी त्यस्तो छैन भनेर भन्नुहुन्छ भने तिम्रो आँखाको पर्दा राम्रोसँगले खोलेर हेर त भुवन, यो भुन्टी नै हो भनेर श्रेया भाउजूले भन्नुहुन्छ। अनि हेर्नुहुन्छ भने भुन्टी के भएको तिमीलाई, अलिकति इज्जतको डर छैन भनेर कराउनुहुन्छ। अनि भुन्टी तर्सेको जस्तो पछाडि सर्नुहुन्छ भने मास्टर पनि पछाडि सर्नुहुन्छ। अनि श्रेया भाउजूले भने निकै हेला गरेर हेपेर थुक्का थुक्का गर्दै थुक्दै मुखमा आए जतिको गाली बोली दुर्व्यवहार सबै गर्नुहुन्छ दर्शकवृन्दहरू। अनि त्यस्तो हुँदाखेरि भुन्टीलाई भुवन दाइले सोध्नुहुन्छ, भुन्टी तिमीले के यो मान्छेलाई चिन्छौ भनेर भन्नुहुन्छ भने भुन्टी नानीले चिन्छु दाइ, पहिला मलाई मार्न आएको केटा हो भनेर मात्रै के भनेको थिए। श्रेया भाउजूले मुखभरिको गालीहरू अझै पनि गरिरहनु भएको हुन्छ। बिचरी भुन्टी नानी आँखाभरि आँसु लिएको हुन्छ भने मास्टर साहेबले पनि तपाईँहरू मुख सम्हालेर बोल्ने गर्नुहोस्, किन यस्तो हुँदैछ भनेर भन्नुहुन्छ भने आइज छिटो, आइज छिटो भुन्टी घर जाउँ हामीसँग हिँडौँ भनेर भुवन दाइले बोलाउनुहुन्छ। श्रेया दिदीले श्रेया भाउजूले भने लाज पछि कि के अरे तिमीलाई लाज लाग्दैन, अझै पनि हाम्रो पछि आइरहेको त्यत्रो काण्ड मचाएर पनि भनेर कराउनुहुन्छ। अनि भुन्टी नानी चुप्प लागेर अलिक पर सरेर त्यो मास्टरलाई भन्नुहुन्छ कि हजुर राम्रोसँग जानुहोस् है। कति मिठो बोलीमा कति माया भरेको आवाजमा त्यो मास्टरको मन खनी गरेर अन्तिममा जाने बेलामा त्यसरी भन्दा बिचरा मास्टरको आँखाभरि आँसु हुन्छ। भुन्टीलाई रकम रकम जस्तै हुन्छ, तर मास्टरले भुन्टी नानीलाई रोक्न सक्नुहुन्न। अनि तिनैजना घरमा पुग्नुहुन्छ। घरमा पुगेर पनि त्यता घरमा पुग्दै भएको हुन्छ भने यता मास्टरजी तर्सिएर झस्केर बिउजिनुहुन्छ। अन्तिममा ती दृश्यहरू सबै मास्टरजीले आफ्नो सपनामा देख्नुभएको हुने रहेछ। अनि बेसरी कराउनुहुन्छ। अनि किन कराएको भनेर उता अर्को कोठाबाट आफ्नो साथी उडेर आउनुहुन्छ। अनि साथीले सोध्नुहुन्छ, होइन तिमीलाई के भयो भनेर सोध्नुहुन्छ। भुन्टीलाई अप्ठ्यारो छ, भुन्टी दुःखमा परेको छ, त्यसलाई घर परिवारले हेला गरेको छ, त्यो खुसी छैन, मैले उसलाई भेट्नै पर्छ, म उसको छेउमा जानै पर्छ, तर कहाँ जाने कसरी जाने हे भगवान् भन्दै बेसरी आत्तिनुहुन्छ दर्शकवृन्दहरू। मानौ कुनै नर्कलोकमा एउटा जनावरलाई तातो तातो तेलमा तताउँदै गर्दाको अनुभव, छटपटिरहेको हावाहुरीले हुत्याइरहेको आगोले पोलिरहेको पानीले बगाइरहेको र कतै ढुङ्गा मुढातिर लछार्दै पछार्दै गर्दाको आत्मा तडपिएको जत्तिकै तडपिनुहुन्छ मास्टरजी भुन्टी नानीको लागि। अनि त्यहाँबाट दौडी दौडी जानुहुन्छ भने यता भुन्टी नानीको घरमा भुन्टी नानी भूपेन्द्रजीको नजिकै भूपेन्द्रजीको कवर दिसा पिसाबको भाँडा सफा गरेर ठाडो पार्दै राखेको हुन्छ भने भुवन दाई पनि त्यहीँ आएर भुन्टीलाई 5000 रुपियाँ हातमा, भुन्टी म कुनै बेला नहोला, श्रेया दिदीले तिमीलाई गर्ने व्यापार त्यही हो, तिमीलाई खानु मन लाग्ला, भाइलाई खानु मन लाग्ला, घरमा केही खानेकुरा छैन भने तिमी बाहिरतिर गएर किनेर खाऊ है भनेर दिँदै हुन्छ भने भुन्टी नानीले पर्दैन दाइ पर्दैन, तपाईँले मलाई यसरी दिनु पर्दैन, घरमै म खाइहाल्छु, उहाँलाई पनि घरमा जे छ त्यही पकाएर दिइहाल्छु, तपाईँ मलाई यत्रो धेरै पैसा नदिनु, एउटा दुईवटा हजार रुपियाँ भएको भए त ठिकै हुन्थ्यो दाइ, यत्रो धेरै पैसा मलाई चाहिँदैन मात्रै भनेकी थिएँ र होइन होइन लिऊ भनेर आफ्नो बुहारीको हातमा 5000 रुपियाँ थमाइदिने बित्तिकै श्रेया भाउजू आएर टप्प टिपेर लानुहुन्छ। अनि लास्ट पछि कि जेठाजीको छेउमा सजेर धजेर राम्रो राम्रो भएर बसेर यसरी पैसा धरी लिने भइस होइन त, लाज नभएको, तेरो बुढा यस्तो अवस्थामा हुँदा हुँदै पनि तिमीलाई यति मेरो बुढाको छेउछाउमा राम्री भएर हिँड्न मन तिमीलाई कसरी लाग्यो हँ? युट्युबभरि जेठाज्यू काण्ड बुहारी काण्ड भनेको यत्रो धेरै धेरै तिमीहरूले देखेको छैनौ? म हेर्न सक्दिनँ यसरी पैसा दिएको, म घरभरि बिहानबाट बेलुकासम्म हरेक कामहरू म खटिरहेको, तिमीले त पैसा त मलाई दिनुपर्ने हो त, त्यो बुहारीलाई किन दिन मन लाग्यो भनेर बुढाबुढीको झगडा हुन्छ। अनि भुन्टी श्रेयाको कुरालाई मनमा नलिऊ है नानी भनेर त्यहाँबाट भुवन दाई आफ्नो बुढीसँग उता जानुहुन्छ अर्को कोठातिर। दर्शकवृन्दहरू, उता कोठामा गएर धेरै झगडा हुन्छ, बाजाबाज हुन्छ। उता भूमिका नानी बिहेको लागि घर जानुभएको हुन्छ। मिठो मिठो कुरा चिप्लो जस्तै, हेर नानी, तिमीले जसरी भए पनि बुवालाई फकाएर भुन्टीलाई यो घरबाट निकाल्नुपर्छ, म छँदैछु, तिम्रो बिहे तिमीले जस्तो भन्यो त्यस्तै तरिकाले बिहे गरिदिन्छु भनेर उता चिप्लो घस्दै पठाउनु भएको हुन्छ भने यता आफ्नो श्रीमानसँग झगडा गरेर श्रेया भाउजू आफ्नो छोरालाई लतार्दै लतार्दै माइततिर जान्छु भनेर निस्केको हुन्छ। दर्शकवृन्दहरू, भाग्यको विधाताले के लेख्यो, भाग्यको खेल भनौँ या के भनौँ, मिठा मिठा बोली बोल्ने पर्ने ठाउँमा झगडै झगडा हुन्छ। अब भुन्टी नानीले मनभरि सोचेको हुन्छ, मैले गर्दा दाइ र भाउजूको झगडा भयो, दाइ र दिदीको झगडा भयो, के गरौँ, आफूले अलिअलि पैसा आउने बाटो भए तापनि म उहाँलाई कतै लगेर पाल्थेँ, हेरविचार गर्थेँ, आफ्नो हैसियत पनि छैन, त्यसरी कोठाको भाडा तिर्ने, केही खाने यताउति व्यवस्था पनि के गरौँ मैले, म कहाँ जाउँ भनेर पिरमा तडपिरहनु भएको हुन्छ भने उता भुन्टी नानीको सौता बन्नको लागि भूपेन्द्र र भुन्टीको बिचमा आएको केटी पनि मलाई उहाँले कति धेरै माया गर्नुहुन्थ्यो, मेरो बुवाले उहाँलाई यस्तो अवस्थामा पुऱ्याउला भन्ने मैले सोचेकै थिइनँ। जब मैले उहाँलाई यस्तो अवस्थामा छ भन्ने थाहा पाएँ त्यहाँबाट मेरो दिमागले काम गरेकै छैन भनेर आफ्नो साथीसँग सुनाउँदै हुन्छ। साथीलाई भने आफ्नो त्यो केटीको बुवाको फोन तारन्तार तारन्तार आइरहेको हुन्छ दर्शकवृन्दहरू। अनि भन्छ, हेर तिमीले त्यो केटालाई छोडिदियो, तिमीले एउटा गल्ती गरिसकेको छौ, अर्कोको लोग्नेलाई मन पराएर, हेर कुनै बेला उनीहरूको बुढाबुढी बिचमा मनमुटाव भयो होला, अलिकति मन दुख्यो होला, त्यति बेला तिमी बिचमा आएर तिमीले मन पराएर उनीहरूको सम्बन्ध बिग्रेको, नत्र त्यस्तो सोझी बुढीलाई किन त्यस्तो गर्छौ भनेर भन्नुहुन्छ भने होइन, तिनीहरू त्यो केटीलाई त भूपेन्द्रले जबरजस्ती बिहा गरेको गरे, त्यसले त यति पनि माया गर्दैन बुढीलाई, उसले सबै माया मलाई मात्रै गर्नुहुन्छ, भोलि ऊ बिमार भएर उठ्नुभयो भने सुरुमा मेरै नाम लिनेछ, मलाई नै बोलाउनेछ, हेर मेरो बुवाले गर्दाखेरि म अहिले यस्तो तनावमा छु भनेर भन्नुहुन्छ भने अझै पनि भन्नुहुन्छ कि तिमीले बिर्सिदेऊ, तिमीले त्यो केटीलाई जसरी हुन्छ जसरी हुन्छ बिर्सिदेऊ, तिमीले त्यो केटालाई भुल्नै पर्छ, हेर तिमीले आफ्नो बुवालाई बुवा आमाले जहाँ भन्छ त्यहीँ बिहे गर्नुपर्ने हुन्छ, तिमीले भन्दा तिमीहरू जिन्दगी राम्रो हुन्छ भनेर भन्नुहुन्छ भने आफ्नो साथीको कुरालाई काटेर म भूपेन्द्रलाई भुल्नै सक्दैन, हेर मलाई 24 घन्टा उसले कति माया गर्नुहुन्थ्यो, कति ख्याल राख्नुहुन्थ्यो भने अहिले कति दिन भयो नभेटेको, म भेट्न जाँदा पनि उसको श्रीमतीसँगै थियो, अहिले ऊ कहाँ गयो होला, अर्कोचोटि भेट्न जाँदा मैले भेट्दै पाएन, कहाँ छ होला भनेर भन्नुहुन्छ भने कहाँ हुनु, उसको घरमा छ होला, उसको बुढीसँग, उसको घर परिवारसँग, हेर त यस्तो जिद्दी नगर, तिम्रो बाबा यति जिद्दी छ भन्ने थाहा पाउँदा पाउँदा पनि तैँले अर्काको जिन्दगीमा अप्ठ्यारो पर्ने कामहरू गर्दै नगर भनेको मान, अब हिँड छिटो घर जाऊँ भनेर भन्नुहुन्छ भने मलाई घर जाने मनै छैन हेर भन्दा भन्दै जबरजस्ती घरमा लिएर जानुहुन्छ दर्शकवृन्दहरू। यता श्रेया भाउजू पनि घर छोडेर जानुभएको हुन्छ। बुवाले बुहारीलाई जाने बेलामा भन्नुहुन्छ, के गर्नु ठुलो बुहारी, मैले त भुन्टीलाई निकालेकै हो, फेरि पनि उसले आफ्नो बुढालाई सम्हाल्नुपर्छ भनेर आइसकेपछि मैले के गरौँ, अब राम्रोसँगले बस्नुहोस् है भनेर भन्नुहुन्छ। अनि भुवन दाईलाई पनि मैले घरबाट निकाल्दा पनि भुन्टी बुहारीले आफ्नो कर्तव्यलाई भुल्नुहुन्न भनेर फेरि फर्केर आई। श्रेयाको व्यवहार, ठुलो बुहारीको व्यवहार त्यस्तै छ, घर परिवारहरूको व्यवहार त्यस्तै छ, बिचारी भुन्टी नानीलाई ख्याल वास्ता गर्नु है छोरा भनेर आफ्नो ठुलो छोरालाई सम्झाउँदै भन्नुहुन्छ दर्शकवृन्दहरू। भने श्रेया भाउजू घर जाँदै गर्दा अनि बाबुले तान्दै तान्दै गर्दा अनि उता छतबाट भुवन दाई रुँदै रुँदै गर्दै गर्दाको दृश्यसँगै आजको एपिसोड समाप्त हुन्छ। भने अर्को एपिसोडले के कस्तो मोड लिएर आउँछ भन्नेको बारे हजुरहरूको समक्ष पक्कै पनि लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने म डोल्मा पाख्रिन लामा ओझेल पर्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अझै मेरो भिडियोलाई मन पराइदिनु भयो भने सब्सक्राइब, सेयर, कमेन्ट गरेर साथ सपोर्ट पनि गरिदिन नभुल्नुहोला। धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको। जय नेपाल। थुचेचे।